Hello, good morning everyone, welcome back to my channel. It's me Darshan Jalai Magar. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु र आज न्यू डे न्यू भ्लग, अनि सबैजना सन्चै आरामै नै हुनुहुन्छ होला। अनि आज चाहिँ 2081 छैटौँ अध्यक्ष कप कालीगण्डकी गाउँपालिका वडा नम्बर 7 मिर्मी फाँट स्याङ्जामा हुन गइरहेको यो मेयर कप है। अनि अस्ति गएको, अस्ति गएँ अनि हिजो गएन, अनि आज टक्क लाएर जाँदैछु। अनि कस्तो हुन्छ भ्लग अब हेर्दै जानु होला। अनि को को जान्छौँ भने अहिले चाहिँ तलबाट डप्चेबाट प्रवीण दाई आउनुहुन्छ, अनि प्रवीण दाई र म चाहिँ जानुपर्छ। अनि तलतिर साथीहरू भेटिन्छ होला है। त्यही त आज उज्जवल साथीसँग पनि भेट हुनेछ होला, भ्लगर उज्जवल साथी है, सबैले चिन्नुहुन्छ होला। अनि त्यही त अब सिधै मोटो भ्लगमै भेट हुनुपर्छ है। मोटो भ्लगमा भन्दा पनि अब उता गएपछि भेट हुनुपर्छ। म मिर्मी आइसकेँ। अनि यहाँ चाहिँ यो ठुलो पसलमा आएको छु म, दुईवटा मिठाई पनि किनिसकेँ। अब भने पैसा निकाल्छु मोबाइलबाट।
हेलो, सर्भिस वार्ड नम्बर 7बाट नम्बर वार्ड नम्बर 7को 19, 4को 18। फेरि पनि स्पाइकको नम्बर वार्ड नम्बर 4लाई 4को तर्फबाट निकै राम्रो स्पाइक क्रिया गराउँदै सफलता पनि प्राप्त गरेका छन्। नम्बर बढाउँदै वार्ड नम्बर 4ले पनि 19 पुर्याएको छ भने 7को पनि 19, नम्बर बराबर दुवैसँग। सर्भिस वार्ड नम्बर 4बाट निकै राम्रो सर्भिस वार्ड नम्बर 4को तर्फबाट 7को कोर्टमा बल खसेको छ। सर्भिस नम्बर वार्ड नम्बर 4लाई वार्ड नम्बर 4को नम्बर 20 छ भने 7को नम्बर 19। फेरि पनि स्पाइकको मौका वार्ड नम्बर 7लाई, फेरि पनि स्पाइकको मौका वार्ड नम्बर 4लाई, 4बाट फेरि पनि प्लेसिङ भएको छ। फेरि पनि स्पाइकको नम्बर वार्ड नम्बर 7लाई, तर बल कट्न सकेन, जसको फाइदा वार्ड नम्बर 4लाई। 4ले आफ्नो अङ्क तालिकामा नम्बर बढाउँदै 21 पुर्याएको छ भने 7को नम्बर 19। सर्भिस वार्ड नम्बर 4बाट फेरि पनि 4को सर्भिस 7लाई रिसिभ गर्न कठिन हुँदाहुँदै बल कटाएको छ। फेरि पनि स्पाइक गर्ने पालो वार्ड नम्बर 4लाई मौका मिलेको छ। स्पाइक गरेको छ, 7ले फर्काएको छ, 7ले पनि स्पाइक गरेको छ, 4ले फेरि फर्काउन सकेन, जसको फाइदा वार्ड नम्बर 7लाई। वार्ड नम्बर 7ले पनि अङ्क तालिकामा नम्बर बढाउँदै सर्भिसको साथमा नम्बर 20 पुर्याएको छ भने वार्ड नम्बर 4को नम्बर 21, मात्र एक अङ्कको अन्तर। सर्भिस वार्ड नम्बर 7बाट 7को सर्भिस बल कट्न सकेन, जसको फाइदा वार्ड नम्बर 4लाई। वार्ड नम्बर 4ले सर्भिसको साथमा नम्बर बढाउँदै 22 पुर्याएको छ भने वार्ड नम्बर 7को नम्बर 20, मात्र 2 अङ्कको अन्तर। फेरि पनि 4ले सर्भिस बल कटाउन सकेन, जसको फाइदा वार्ड नम्बर 7लाई। 7ले नम्बर बढाउँदै 21 पुर्याएको छ भने 7को नम्बर 22, फेरि 4को नम्बर 22। फेरि पनि स्पाइकको पालो मौका मिलेको छ वार्ड नम्बर 7लाई। 7ले स्पाइक गरेको छ, 4ले राम्रो रिसिभ गरेको छ भने फेरि भन्दा भन्दै 4ले पनि स्पाइक गरेको छ, 7ले फेरि पनि स्पाइकको मौका पाउँदा पाउँदै प्लेसिङ गरेको छ।
फेरि पनि गर्दा गर्दै वार्ड नम्बर 4 को तर्फबाट बल फल भएको छ, जसको फाइदा वार्ड नम्बर 7लाई। वार्ड नम्बर 7ले पनि नम्बर बढाउँदै 22 पुर्याएको छ। दुवैतर्फको बराबर नम्बर 22। दर्शकहरू पनि निकै स्तब्ध हुनुहुन्छ। खेल निकै प्रतिस्पर्धात्मक भएकोले कुन समूहले विजेता हात पार्ने हो यकिन गर्न सक्नु भएको छैन। भन्दा भन्दै वार्ड नम्बर 4लाई स्पाइकको मौका, वार्ड नम्बर 7ले राम्रोसँग रिसिभ गरेको छ। फेरि पनि स्पाइकको मौका वार्ड नम्बर 4लाई, फेरि पनि स्पाइकको मौका वार्ड नम्बर 7लाई प्लेसिङ गरेको छ। 7ले 4लाई फेरि पनि स्पाइकको मौका, 4ले पनि हल्का स्पाइक गरेको छ। फेरि पनि स्पाइकको मौका वार्ड नम्बर 7लाई, जसको फाइदा वार्ड नम्बर 4लाई। वार्ड नम्बर 4ले पनि नम्बर बढाउँदै 23 पुर्याएको छ भने वार्ड नम्बर 7को नम्बर 22। निकै राम्रो सर्भिस गरेर वार्ड नम्बर 4ले आफ्नो अङ्क तालिकामा नम्बर बढाउँदै सेट पोइन्ट 24 पुर्याएको छ भने वार्ड नम्बर 7को नम्बर 22 सर्भिस वार्ड नम्बर 4बाट। स्पाइकको मौका वार्ड नम्बर 7लाई, 7ले प्लेस गरेको छ। फेरि पनि गर्दा गर्दै 4को आफ्नै कोर्टमा बल खसेको छ। आपसी तालमेल नमिलेको कारणले गर्दा नम्बर बढाउँदै वार्ड नम्बर 7ले पनि नम्बर 23 पुर्याएको छ भने वार्ड नम्बर 4को सेट पोइन्ट 24। स्पाइकको मौका वार्ड नम्बर 4लाई, 4ले स्पाइक गरेको छ, 7ले राम्रोसँग रिसिभ गरेको छ। फेरि पनि बल वार्ड नम्बर 4लाई स्पाइकको मौका, फेरि पनि वार्ड नम्बर 4ले स्पाइक गरेको छ। निकै राम्रो प्लेसिङ गरेर वार्ड नम्बर 4ले सफलता प्राप्त गरेको छ। यसरी पहिलो खेलमा वार्ड नम्बर 4ले वार्ड नम्बर 7लाई 23को विरुद्ध 25 अङ्क ल्याएर वार्ड नम्बर 4ले एक सेट हात पार्न सफल भएको छ। सर्भिस वार्ड नम्बर 4बाट बल कट्न सकेन सर्भिस बल, जसको फाइदा वार्ड नम्बर 7लाई। वार्ड नम्बर 7ले पनि आफ्नो अङ्क तालिकामा खाता खोलेर अङ्क 1 प्राप्त गर्न सकेको छ भने वार्ड नम्बर 4को नम्बर 2। निकै फेरि पनि स्पाइकको मौका वार्ड नम्बर 7लाई थियो तर तालमेल मिलेन। फेरि स्पाइकको मौका वार्ड नम्बर 4लाई, प्लेस निकै राम्रो प्लेस गरेको थियो। फेरि पनि बल प्लेसिङमै वार्ड 4 हुँदाहुँदै बल वार्ड नम्बर 7को कोर्टमा खसेको छ, जसको फाइदा वार्ड नम्बर 4लाई भएको छ। सर्भिस नम्बर वार्ड नम्बर 4ले प्राप्त गरेको छ भने वार्ड नम्बर 4को नम्बर 3 छ भने 7को नम्बर 1 सर्भिस वार्ड नम्बर 4बाट। स्पाइकको मौका वार्ड नम्बर 7लाई, 7ले निकै राम्रो स्पाइक गरेको थियो, 4ले फर्काएको छ। फेरि पनि स्पाइकको मौका वार्ड नम्बर 7लाई, 7ले तालमेल मिलाउन सकेन। स्पाइकको मौका वार्ड नम्बर 4लाई, वार्ड नम्बर 4ले निकै राम्रो स्पाइक गरेको थियो, सफलता पनि प्राप्त गरेको छ, जसको फाइदा वार्ड नम्बर 4लाई, जसको सर्भिसको साथमा अङ्क वार्ड नम्बर 4ले बढाउँदै नम्बर 4 पुर्याएको छ भने 7को नम्बर 1। 4बाट निकै राम्रो सर्भिस जसले 7ले फर्काउन सकेन। सर्भिसको साथमा 4ले नम्बर बढाउँदै 5 पुर्याएको छ भने 7को अङ्क 1। फेरि पनि स्पाइकको मौका वार्ड नम्बर 4लाई, 4ले स्पाइक गरेको छ। फेरि पनि स्पाइकको मौका वार्ड नम्बर 7लाई थियो तर चाहिँ आपसी तालमा नमिलाउने गर्दै 7ले आफ्नै कोर्टमा बल खसालेको छ, जसको फाइदा वार्ड नम्बर 4लाई। वार्ड नम्बर 4ले लगातार सर्भिसको साथमा नम्बर बढाउँदै 6 पुर्याएको छ भने वार्ड नम्बर 7को नम्बर 1। फेरि पनि निकै राम्रो स्पाइक वार्ड नम्बर 7बाट क्याप्टेन सोहिङ थापाले सफलता पनि प्राप्त गरेकी थिइन्, जसको फाइदा वार्ड नम्बर 7लाई। वार्ड नम्बर 7को नम्बर 2 छ भने 4को नम्बर 6। फेरि पनि स्पाइकको मौका वार्ड नम्बर 4लाई, तर बल प्लेसिङ मात्र गरेको छ। फेरि पनि बल स्पाइकको मौका वार्ड नम्बर 4लाई, 4बाट निकै राम्रो स्पाइक भएको छ, विपक्षको कोर्टमा बल पनि खसेको छ, जसको फाइदा वार्ड नम्बर 4लाई।
ए
वार्ड नम्बर 4ले आफ्नो अङ्क तालिकामा नम्बर बढाउँदै 7 पुर्याएको छ भने वार्ड नम्बर 7को नम्बर 2। सर्भिस वार्ड नम्बर 4बाट स्पाइकको मौका भन्दा भन्दै सर्भिस टच आउट गराएर फेरि पनि सर्भिसको साथमा नम्बर प्राप्त गर्न सफल वार्ड नम्बर 4। वार्ड नम्बर 4ले नम्बर बढाउँदै 8 पुर्याएको छ भने 7को अङ्क 2। फेरि पनि वार्ड नम्बर 4लाई स्पाइकको मौका, फेरि पनि वार्ड नम्बर 7लाई स्पाइकको मौका, तर चाहिँ तालमेल मिल्न सकेन, जसको फाइदा वार्ड नम्बर 4लाई। 4ले नम्बर बढाउँदै नम्बर 9 पुर्याएको छ भने 7को नम्बर 2। सर्भिस वार्ड नम्बर 4बाट नम्बर 9-2। फेरि पनि वार्ड नम्बर 4बाट सर्भिसको साथमा नम्बर पनि मिलेको छ, नम्बर बढाउँदै वार्ड नम्बर 4ले 10 पुर्याएको छ भने वार्ड नम्बर 7को नम्बर 2। फेरि पनि स्पाइकको मौका वार्ड नम्बर 4लाई थियो, तर तालमेल मिलेन। फेरि पनि स्पाइकको मौका वार्ड नम्बर 7लाई, 7ले निकै राम्रो स्पाइक गरेको छ, सफलता पनि प्राप्त भएको छ वार्ड नम्बर 7लाई। वार्ड नम्बर 7ले नम्बर बढाउँदै 3 पुर्याएको छ भने वार्ड नम्बर 4को नम्बर 10। वार्ड नम्बर 7को तर्फबाट सर्भिस बल आउट भएको छ, जसको फाइदा वार्ड नम्बर 4लाई भएको छ। वार्ड नम्बर 4ले सर्भिसको साथमा आफ्नो नम्बर बढाएको छ, नम्बर वार्ड नम्बर 4को 11 छ भने 7को नम्बर 3। स्पाइकको मौका थियो 7लाई, तर बल कटाउन सकेन, जसको फाइदा वार्ड नम्बर 4लाई। 4ले सर्भिसको साथमा नम्बर प्राप्त गरेको छ, नम्बर वार्ड नम्बर 4को 12 छ भने वार्ड नम्बर 7को नम्बर 3। बल आपसी तालमेल नमिलेको कारणले गर्दा वार्ड नम्बर 7को बल बाहिर। नम्बर 7ले पनि निकै राम्रो स्पाइक गरेको छ, तर बल बाहिर नपुगेको कारणले गर्दा जसको फाइदा वार्ड नम्बर 4लाई भएको छ।
टिकटक आङटिङहरू राख नि ल।
वार्ड नम्बर 4ले नम्बर बढाउँदै 21 पुर्याएको छ भने 7को नम्बर 13।
ए हजुर।
ज्यू बिन्दु कुमार थापाज्यूको हाम्रो आगमन भइसकेको छ र उहाँ लगायत हाम्रा अन्य विशिष्ट अतिथि र सम्पूर्ण आगन्तुक व्यक्तित्वहरूलाई स्वागतार्थ लामबद्ध भइदिनु हुन र पुष्पगुच्छ हातमा लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण साथीहरू खेल मैदानबाट व्यवस्थित लाइन लगाइदिनु हुन म विनम्रतापूर्वक अनुरोध गर्दछु। सम्पूर्ण साथीहरू, उपस्थित जनप्रतिनिधि साथीहरू, सम्पूर्ण व्यक्तित्वहरूलाई म हार्दिक अनुरोध गर्दछु।
गेट र भलिबल खेल मैदान भन्दा पछाडि रहनुभएका भलिबल खेल मैदान र गेट बिच रहनुभएका सम्पूर्ण महानुभावहरू उठेर स्वागत गरिदिनु हुन अनुरोध छ।
सम्पूर्ण उपस्थित जनसमुदायलाई म विनम्रतापूर्वक अनुरोध गर्दछु। आजका हाम्रा प्रमुख अतिथि सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालय गण्डकी प्रदेशका माननीय मन्त्री बिन्दु कुमार थापाज्यू हामीमाझ आइसक्नु भएको छ र उहाँ लगायत हाम्रा विशिष्ट अतिथि र आगन्तुक सम्पूर्ण व्यक्तित्वहरूलाई स्वागतका लागि तयारी अवस्थामा रहिदिनु हुन म सम्पूर्ण साथीहरूलाई हार्दिक अनुरोध गर्दछु।
इस्सा माछा सडाइले यहाँ देखेको।
सम्पूर्ण उपस्थित व्यक्तित्वहरूलाई पङ्क्तिबद्ध भइदिनु हुन म अनुरोध गर्दै हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथि र अतिथि ज्यूहरूलाई स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ठ्याक्क यहाँ गोल चाहिँ मोटा नागा यार ठ्याक।
वालुङ नगरपालिका र कालीगण्डकी
खिती खिती त गोल चाहिँ मोटा नागा।
गोल यार।
हेलो हेलो,
यार खतरा सिधा त ल्याउँछ अरे।
आज पुरुष तर्फको फाइनल खेल वडा नम्बर 2 भर्सेस वडा नम्बर 4 बीच हुन गइरहेको छ।
न्याम हो सिधै ठ्याक हुन्छ सिधा।
छैटौँ अध्यक्ष कप खेल महोत्सवको समापन समारोहमा पाल्नुभएका हाम्रा प्रमुख अतिथि आजका सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालय गण्डकी प्रदेश पोखराका माननीय मन्त्री बिन्दु कुमार थापाज्यू दोस्रो गेटमा प्रवेश गरिसक्नु भएको छ। यस अवसरमा उपस्थित सम्पूर्ण जनहरूले पुष्पगुच्छा लगायत फुलको मालाले स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। दोस्रो गेटमा हाम्रो आजका प्रमुख अतिथि, विशिष्ट अतिथि र अतिथिगण उपस्थित भइसक्नु भएको छ। सम्पूर्ण व्यक्तित्वहरूले स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण उपस्थित व्यक्तित्वहरूले
सिसी सिसी
हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथि र अतिथिज्यूहरूलाई स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। पङ्क्तिबद्ध भई बसिदिनु हुन समेत म अनुरोध गर्दछु। सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालय गण्डकी प्रदेशका माननीय मन्त्री बिन्दु कुमार थापाज्यूको आगमन भइसकेको छ र उहाँ लगायत विशिष्ट अतिथि र अन्य आगन्तुक पाहुनाहरूलाई स्वागत गरिदिनु हुन म उपस्थित व्यक्तित्वहरूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
छुकेर मार मैले।
उपस्थित सम्पूर्ण व्यक्तित्वहरूलाई म विनम्रतापूर्वक अनुरोध गर्दछु। सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालय गण्डकी प्रदेशका माननीय मन्त्री बिन्दु कुमार थापाज्यू आज अध्यक्ष कप छैटौँ अध्यक्ष कप खेल महोत्सवको समापन समारोहमा प्रमुख अतिथिको रूपमा
आजको कार्यक्रमका प्रमुख अतिथि हामी माझ आइसक्नु भएको छ। उपस्थित सम्पूर्णलाई जोरदार तालीले स्वागत गर्नुहुन अनुरोध छ।
कोसिस जारी थियो।
आगमन भइसकेको छ। यस अवसरमा उपस्थित सम्पूर्ण व्यक्तित्वहरूले हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथि र अतिथिगणहरूलाई स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
आहा कति राम्री हो के माना।
समृद्ध गाउँपालिका, सुखी नागरिक, सबैका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने मूल नाराका साथ कालीगण्डकी गाउँपालिकाले आयोजना गरेको छैटौँ अध्यक्ष कप खेल महोत्सव 2081 को हामी समापन समारोहमा गइरहेका छौँ। यस समापन समारोहमा प्रमुख आतिथ्यता ग्रहणका
गोल कहाँ?
एक गोलको बराबरी भएको छ।
लागि हाम्रो निमन्त्रणलाई स्वीकार गरी आउनुभएका सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालय गण्डकी प्रदेशका माननीय मन्त्री बिन्दु कुमार थापाज्यूको स्वागतार्थ पङ्क्तिबद्ध भई बसिदिनु हुन र हाम्रा विशिष्ट अतिथि र अतिथिगणहरूलाई पनि स्वागत गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
गोल हान्यो रे
सम्पूर्ण उपस्थित व्यक्तित्वहरूलाई म हार्दिक अनुरोध गर्दछु।
उमे सेन्चुरी डुप्लिकेट कपिल
मैत्रीपूर्ण खेलको फुटबल खेलको विषयमा दर्शकलाई बताइदिनु होला। धन्यवाद।
धन्यवाद सर। हामी वालिङ नगरपालिकाको टिम र कालीगण्डकी गाउँपालिकाको टिम दुईटा खेलाडीहरू दुईटा टिम बिच मिक्स गरेर खेल खेलेर
मारे हड्डीको भिडियोमा
अवस्थामा 1-1 गोल अवस्थामा खेल आइपुगेको छ।
सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालय गण्डकी प्रदेशका माननीय मन्त्री बिन्दु कुमार थापाज्यू हामीमा खेल मैदानमा उत्रिसक्नु भएको छ। समृद्ध गाउँपालिका सुखी नागरिक सबैका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने मूल नाराका सहित कालीगण्डकी गाउँपालिका कार्यालयले आयोजना गरेको छैटौँ अध्यक्ष कप खेल महोत्सव 2081 को आज समापन समारोहमा हामी रहेका छौँ। हामीमा आज प्रमुख अतिथिज्यू मैदानमा आइसक्नु भएको छ र हाम्रा केही खेल बाँकी पनि छन् र यसै अवसरमा हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथि र अतिथिगणहरूलाई स्वागत गरिदिनु हुन म उपस्थित सम्पूर्ण व्यक्तित्वहरूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
सम्पूर्ण कार्यालय सहयोगी साथीहरू, खेलसँग सम्बन्धित अफिसियलहरू र खेल सम्बद्ध अतिथिहरू बस्नुभएको बाहेक अन्य कुर्सीहरू सचिवालयमा ल्याइदिनु हुन अनुरोध छ।
सचिवालयबाट दिएको निर्देशन बमोजिम साथीहरूले आफ्नो कर्तव्य पुरा गर्नुहोला। धन्यवाद। छैटौँ अध्यक्ष कप खेल महोत्सव 2081 हामीको समापन समारोहको तयारी अवस्थामा रहेका छौँ। हामीमा हाम्रा प्रमुख अतिथिज्यूको आगमन भइसकेको छ। यस अवसरमा सम्पूर्ण उपस्थित व्यक्तित्वहरूले हाम्रा प्रमुख अतिथि लगायत सम्पूर्णलाई तालीद्वारा स्वागत गरिदिनु हुन समेत म अनुरोध गर्दछु। हामी खेल मैदानमै प्रवेश गरिसक्नु भएको छ हाम्रो प्रमुख अतिथिज्यू। सम्पूर्ण व्यक्तित्वहरूले तालीद्वारा स्वागत गरिदिनु हुन समेत म अनुरोध गर्दछु। खेलप्रेमी व्यक्तित्वहरू, छैटौँ अध्यक्ष कप खेल महोत्सव 2081 को हामी समापन समारोहतर्फ लागिरहेका छौँ। यस अवसरमा हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथि र अतिथिगणहरूको उपस्थिति मैदानमा भइसकेको छ। यस अवसरमा सम्पूर्ण व्यक्तित्वले हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथि र अतिथिज्यूलाई स्वागत गरिदिनु हुन म अनुरोध गर्दछु।
हाम्रो आजका प्रमुख अतिथिज्यूको मैदानमा प्रवेश भइसकेको छ। अब पुरुष भलिबलतर्फ फाइनल खेलको लागि खेल सुरु गरिदिन तयारी अवस्थामा रहिदिनका लागि म अफिसियल साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो आजका प्रमुख अतिथिज्यूबाट अफिसियल तथा खेलाडीहरूलाई बल हस्तान्तरण गरेर आजको फाइनल खेलको सुरुवात गर्ने कार्यक्रम रहेको छ। तसर्थ अफिसियल साथीहरू तयारी अवस्थामा रहिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
माडिङ फेरि होला माइक दिनु क्या पछि। मोबाइल र थबक मुसिले मुनो इना कल मुनो इलाक मुनो थबक कछि। हाम्रो मोटु भाइ हराएको सूचना सूचना सूचना। यही बसोबास गर्ने श्री गुरुङडी दक्ष युवा क्लबको
छैटौँ अध्यक्ष कप खेल महोत्सव 2081 को समापन समारोहमा हामी रहेका छौँ।
गैराबारीमा
यस अवसरमा सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालय गण्डकी प्रदेशका माननीय मन्त्रीज्यू हाम्रो भलिबल खेल मैदानमा उपस्थित भइसक्नु भएको छ।
आजका प्रमुख अतिथिज्यू र खेलाडीहरूबीच परिचयको कार्यक्रम अगाडि बढिरहेको छ र केही समयमा नै आजको अन्तिम फाइनल खेलको उद्घाटन हुन गइरहेको छ। आजका प्रमुख अतिथि गण्डकी प्रदेश सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालयका
हामी आरेना आयम्मा
माननीय मन्त्रीज्यूबाट खेलाडीहरूलाई बल हस्तान्तरण गरेर आजको अन्तिम खेल फाइनल खेलको सुरुवात हुन गइरहेको छ र सम्पूर्ण खेलाडीहरू पनि तयारी अवस्थामा रहनुभएको छ।
चिङ्गमके बस्ने इम्पोसिबल।
समृद्ध गाउँपालिका सुखी नागरिक, सबैका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने मूल नाराका साथ छैटौँ अध्यक्ष कप।
सो गाइस, हामी चाहिँ यसरी डुल्दै भ्यायौँ होइन त्यहाँ हेरेर। अनि अहिले चाहिँ हामी नास्ता गर्ने ठाउँमा छौँ। अनि यता सुरज साथी अनि टुके, यसलाई त मैले पहिला कुन भ्लगमा आएर देखाएको, एकचोटि पनि देखाइसकेको थिएँ उसलाई मैले। फेरि पनि देख्न सक्नुहुन्छ हाम्रो टुके सर रूपेश सोमय। ल अब चाहिँ हामीले चाहिँ टुना तरकारी खान लाग्छ, टुना तरकारी खाएर भेट्न है त।
चाहन्छु र यो आजको महत्त्वपूर्ण कार्यक्रममा यहाँहरूले हामीले सम्झिनु भएको छ। यो स्कुल सर्वे गर्ने को कार्यक्रममा एउटा आउनु भएको थियो। अहिले फेरि आज लुम्बिनी प्रदेश सरकारको तर्फबाट म आफू उपस्थित भएर प्रदेश सरकारको भूमिका निर्वाह गर्ने अवसर प्राप्त भएको छ। यो बारेमा म कालीगण्डकी गाउँपालिका सम्पूर्ण टिम, प्रदेश सम्पूर्ण टिम लगायत सम्पूर्ण टिमप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। र आउँदा दिनहरूमा विशेष गरेर मेरो मन्त्रालय अन्तर्गत पर्ने शिक्षाका कुराहरू भए, विद्यालयका कुराहरू भए, त्यस्तै यो संस्कृति संरक्षण भनेर मठ मन्दिर गुम्बाहरूका कुरा भए, त्यस्तै गरेर खेलकुद, युवा तथा खेलकुद क्षेत्रमा पनि यहाँहरूको आवश्यकता, यहाँको सम्भावना हेरेर आवश्यक ठाउँमा सहयोग र उहाँहरूले दिन सकेको यहाँ पर्ने
3 भ्लग राले
योजनाहरू लिएर आउनुहोला। त्यसमा पनि हामीले प्राथमिकता र अगाडि बढ्न यहाँहरूलाई
ल।
यो सेवालाई चाहिँ हामीले सहयोग र सपोर्ट गर्ने कुरा पनि म एउटा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यो कालीगण्डकी गाउँपालिकाले सम्भावना वृद्धिको एउटा कुरा पनि हो, किनभनेदेखि अब लिफ्टिङ सिँचाइको कुराहरू लिफ्टिङ सिँचाइको अलिकति असुविधा रहेको कुरा साथीले राख्नु भएको छ। लिफ्टिङ खानेपानीमा पनि लिफ्टिङ सिँचाइमा पनि गण्डकी प्रदेश सरकारले पनि धेरै कार्यक्रमहरू, धेरै योजनाहरू अगाडि बढाइरहेका छौँ। तपाईँहरूलाई यहाँको आवश्यकता, यो लिफ्टिङ सिँचाइ आयोजनाको आवश्यकता हो अथवा लिफ्टिङ सिँचाइ आयोजना चाहिँ आवश्यकता हो, त्यो कुरा पनि तपाईँहरूले सपोर्ट र सहयोग रहेको कुरा म यहाँनिर राख्न चाहन्छु। र अन्तमा यो कार्यक्रमको आजको यो उपस्थितिहरूले कतिपयका भिडभाडमा सफल भएको मैले महसुस गर्छु। यो समापन भरपूर शुभकामना दिएर मेरो आफ्नो भनाइलाई पनि म यहाँ बिट गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल। सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालय गण्डकी प्रदेशका माननीय मन्त्री बिन्दु कुमार थापाजीलाई विशेष धन्यवाद दिन चाहन्छु। र हाम्रो एउटा भलिबल फाइनल चाहिँ चलिरहेको छ। यता हाम्रो कालीगण्डकी एकाडेमीका बहिनीले एउटा नृत्य प्रस्तुत गर्न आउनुभएको छ। बहिनी एकछिन त्यो भलिबल सकिएपछि आउनु अनुरोध गर्दै।
बर्मीको मा दर्पण छाया सुतेपछि बिर्सना जिन्दगानी दर्पण छाया गोरेटो छु। गोरेटो छुटाउने डुबातो। सो गाइस नाइटको भ्यू देख्न सक्नुहुन्छ, नाइटको भ्यू है,
त्यसै गरी पुरुष क्रिकेटतर्फ द्वितीय स्थान प्राप्त गर्न सफल भएको वडा छ।
नाइट भ्यू है गाइस। खान्न के मैले कता?